ठाउँमा बसौँ।
नेचरकै बारेमा।
नेचर। नमस्कार गुरु, आज हामी
नमस्कार नमस्कार। हजुर
यस्तो पवित्र ठाउँ बागमती तलपट्टि हाम्रो चाहिँ हाइड्रो पावर, सुन्दरी जलको हाइड्रो पावर होइन, यहाँ चाहिँ सम्माननीय प्रधानमन्त्री होइन स्वर्गीय इन्दिरा गान्धीले उद्घाटन गर्नुभएको यो हाइड्रो पावर।
हजुर हजुर। हाइड्रो पावर। हजुर हजुर हजुर
म सानो बेलामा म जाँदाखेरि त्यहाँ पढेको थिएँ।
हजुर हजुर।
आखिरी सम्भवतः यो नेपालको दोस्रो हाइड्रो पावर होला,
हो, पहिला फर्पिङ फर्पिङ अनि सुन्दरी।
पहिला फर्पिङ, त्यसपछि सुन्दरी जल। अब यहाँ हामीले यतातिर कतै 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 यहीँ छ, यसकै पछाडिपट्टि हामीले यसकै पछाडिपट्टि होला होइन गुरु, यसकै पछाडिपट्टि लगभग यहाँ माथिबाट यो बाटो हिँड्दा हिँड्दै यहाँ हामीले देख्छौँ यहाँ ठुलो ढल, हाइड्रो पावरको लागि ढल माथि पोखरी र ढल तल छ।
हजुर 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 हजुर
यसरी ढल तल बनाए, यसरी ठुलो पाइप राखेर तल टर्बाइन, दुईवटा टर्बाइन रहेछ। म पनि करिब 10-15 वर्ष अगाडि त्यहाँ गएँ, हेरेँ होइन, एकजना विदेशी हुनुहुन्थ्यो, उहाँलाई हेर्न मन लाग्यो भनेर उहाँ हामी यहाँ घुम्न आएका थियौँ।
हजुर
आउँदाखेरि त्यहाँ चाहिँ टर्बाइन रहेछ, पुरानो टर्बाइन, दुईवटा टर्बाइन मेसिन रहेछ। यसरी निकालेको। जसरी यसरी यो प्रकृतिले हामीलाई बाँच्नको लागि शुद्ध पानी होइन सस्टेन गर्नको लागि दिएका छन्, त्यसलाई हामी ग्लोबल वार्मिङ, आज कार्बन इमिसन होइन, हाम्रो चाहिँ माथि केमिकल फ्रिजहरू होइन यस्ता चलाएर के भयो त, एउटा केमिकल माथि चाहिँ कार्बनले गर्दा ओजोन लेयर चाहिँ प्वाल परेको छ।
हजुर हजुर क्लोरोफ्लोरोकार्बनले गर्दा ओजोन बेल्टमै प्वाल पर्यो, ओजोन लेयर पातलो पर हुँदै गयो,
प्वाल परेपछि त्यहाँबाट के हुन्छ, त्यो विकिरणहरू पृथ्वीमा आयो, त्यसले गर्दा के भयो, हिट बढ्न थाल्यो, टेम्परेचर अहिले 1-2 डिग्री कति बढिरहेछ होइन, बढिरहेछ।
विकिरण हिट बढिरहेछ, 1.5 डिग्री कि 1 डिग्री
1.5 यसलाई मान्यता दिएको छ, तर त्योभन्दा बढी छ, खास गरी भन्नु प्र्याक्टिकलीमा त्योभन्दा बढी नै छ।
बढी बढी।
यसरी संसार त्यो गइरहेछ। अब हुँदा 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 त हामी त संसारकै लगभग पहिलो अथवा दोस्रो होलाौँ होइन, जलस्रोतका धनी होइन।
हजुर, जलस्रोतका धनी दोस्रो, पहिलो ब्राजिल, दोस्रो नेपाल।
हाम्रो उत्तरतिर नेपाल, उत्तरतिर त्यत्रो हिमालय होइन, हिमालयन पर्वत पूर्वदेखि लिएर पश्चिमसम्म छ, संसारकै सबभन्दा अग्लो सगरमाथा, 7-8वटा चाहिँ 8000 माथिका हिमालहरू होइन चाहिँ नेपालमै छ होइन, विश्व प्रसिद्ध त्यो पनि है, त्यो हिमालहरू नेपालमै छ।
हजुर हजुर
त्यस्ता पवित्र स्थानबाट आएका हिमनदी हुँदै होइन
हजुर हजुर
र नदी बनेका छन्।
बनेको
यसरी के गरेको छ त, प्रकृतिलाई सिन्चित गर्दै आएका छन्। यस्तो पवित्र प्राकृतिक गिफ्ट एउटा हामीलाई उपहार बाँच्नको लागि, यसलाई अझ के भन्छ, यसलाई सेतो सुन
उपहार प्रकृतिले हावा, पानी, घाम, माटो, यो सबै प्रकृतिको यो पञ्चतत्त्व जुन छ नि, यो पञ्चतत्त्व जति हावा, पानी, माटो, घाम, यी आकाश, यो जति पनि छन् नि पञ्चतत्त्व, यो प्रकृतिले मानव जीवन मात्रै होइन, वनस्पति र अरू जनावरहरूको लागि पनि निःशुल्क दिएको छ उपहारको रूपमा।
पनि व्हाइट गोल्ड भनेर चिनिन्छ। हो हजुर,
तर यसलाई हामीले दोहन गर्न थाल्यौँ। प्रकृतिसँग जति लिन्छौँ त्यति फिर्ता पनि दिनुपर्छ, होइन भने सन्तुलन बिग्रिन्छ।
हो।
सन्तुलन बिग्रियो भने के हुन्छ त, एक्सिडेन्ट भए जस्तै यो सन्तुलन बिगार्ने काम आज भइरहेको छ। यो सन्तुलन बिग्रिन दिन पाए।
अब हामीले यहाँ हेर्छौँ पवित्र जल होइन, हेर्नुहोस् त, व्हाइट वाटर, व्हाइट वाटर भनेर हामीले white gold, white water, white gold ए खान योग्य छ।
हजुर, White gold, white gold.
अहिले मैले गएर त्यहाँ माथि खाएँ, पानी, आनन्द आयो होइन, मुख धोएँ, पानी खाएँ, आनन्द आयो, त्यहाँ केही पनि पोल्युसन छैन।
हो, आनन्द। हो,
अब यही चाहिँ 5 किलोमिटर 4 किलोमिटर तल गएपछि अब यो पोल्युसन, मलमूत्र होइन, मानिसका पशुका केमिकल, औद्योगिक कारखानाका जम्मै आउटपुट जति होइन, आउटलेट एक्जिट भएका सामानहरू सबै छन्, केमिकलहरू यसैमा आएर मिसिन्छ होइन।
हजुर, ढल मिसाउने, सामान हो, मिसिन्छ, हो,
हामी सानो छँदाखेरि त्यो बागमतीबाट यही तल भद्रवास खलीको मानिसहरूले पानी गाग्रीमा उठाएर लगेर चाहिँ खान्थे, त्यति शुद्ध मानिन्थ्यो।
खान्थे खान्थे,
र नदी कुवाहरूमा फोहोर गर्नु भनेको पाप हो, गर्नु हुँदैन, त्यो भगवान् गङ्गाको रूप हो गङ्गा भनेर यसरी एउटा के त एउटा कानुन थियो,
हुँदैन। गङ्गाको रूप हो नदीमा एउटा मतलब नैसर्गिक कानुन, धार्मिक कानुन
धार्मिक कानुन थियो, यसले गर्दा जोगिएको थियो। अब अहिले त्यो कता गयो, त्यो संसार अर्कैतिर गइरहेछ।
अर्कैतिर गयो,
जहाँ संसार गयो नि हामी त बाँच्नु त पऱ्यो नि त, यहीँ बस्यो र
बाँच्नु पर्यो। यो हामीले प्रकृतिको नियम उल्लङ्घन गऱ्यौँ भने न हामी बाँच्छौँ, न जीवजन्तु बाँच्छ, न वनस्पति बाँच्छ, सबै विनाश हुन्छ। त्यहाँले एक फेरि सन्तुलन बनाउनु करोडौँ अर्बौँ वर्ष लाग्छ प्रकृतिलाई। त्यहाँले यो प्रकृतिको रक्षा गरिएन भने हाम्रो सर्वनाश निश्चित छ। डेजर्ट
डेजर्टमा परिणत भएर जान्छ। अब पानी परेन, हिमालमा हिउँ परेन भने हिमनदी भएन, हिमनदी भएन जलस्रोतै टुट्यो।
हिमनदी भएन भने जलस्रोतहरू सुकिहाल्छ, सुक्यो।
अब अहिले त्यही नेपालको समस्या भनेको माथिका हिमालका टाकुराहरू, टुप्पाहरूमा काला काला ढुङ्गाहरू पहिला हिउँले टपक्क ढाकिएका हुन्थे भने अब अहिले काला देखिन थालेको छ।
अनि हजुर हजुर, अहिले कालो काला देखिन्छ,
ग्लोबल वार्मिङको पहिलो झड्का, पहिलो इम्प्याक्ट त नेपाललाई नै परेको छ होइन, नेपाललाई नै परेको छ।
नेपाललाई नै पर्यो। हो हो हो
तैपनि हामी निदाएर बसिरहेछौँ, खोइ कुनै अन्तर्राष्ट्रिय प्लेटफर्ममा केही कुरा उठाउँदैनौँ, उठाएका होलान् तैपनि होइन।
हो हो हो
अब यहाँ हाम्रो हिमालमा चाहिँ ताती लाएर एभरेस्टदेखि लाङटाङ होइन, चाहिँ आमाडौलम, ती महत्त्वपूर्ण चाहिँ हिमालहरूमा ताती लाएर ओहिरो मान्छे आउँछन्। त्यो एकातिर त्यहाँ छँदैछ पोल्युसन, हिमालमा चाहिँ मानवले गरेका पोल्युसन होइन, त्यहीँ छोडेर आएका ग्यासका सिलिन्डरहरू होइन, अरू इक्विपमेन्टहरू चाहिँ त्यो सफाइ हो, त्यो सफा बेला बेला गरिरहेछ, नगरे भन्न मिल्दैन होइन।
हजुर, सिलिन्डरहरू हो, त्यो सफा गर्न फेरि कैयौँ खर्च हुन्छ, गरिरहेको थियो।
एकातिर त्यो छ भने अर्कातिर ग्लोबल वार्मिङको चाहिँ इम्प्याक्ट त पहिलो इम्प्याक्ट त नेपाललाई पर्यो नि होइन।
नेपालमै पर्यो ग्लोबल वार्मिङ।
किनभने संसारको सबभन्दा अग्लो हिमाल पनि यहीँ छ, 7-8वटा चाहिँ 8000 माथिका हिमाल पनि यहीँ छ।
हो हो
अब यहाँ आएर के भयो त, रुख बिरुवाको होइन र संरक्षण पनि कमी हुँदै गएको होइन, गइरहेछ।
भएन, कमी हुन्छ। हो
तराईका जङ्गलहरू फडानी भइरहेछ होइन।
फलानी। हो
यो कुनै चाहिँ मिलोमतोमा अनेक कुरा हुन्छ साँठगाँठमा। यसलाई सबैलाई चिरेर हेर्दाखेरि हामीले अब कति वर्षमा हामीले चाहिँ यो पानीको स्कार्सिटी
हजुर। अब 50 वर्षपछि नेपालमा पानी खान पाइँदैन भन्ने एकजना वैज्ञानिकले भन्छ,
भनिसक्यो, 50 वर्षपछि पानी गर्नु पाइँदैन।
पानी पाइँदैन, खान पाइँदैन,
अरू अरू देशले 50-60 वर्षको लागि नयाँ योजना बनाउँछौँ, पूर्व योजना बनाउँछौँ, हामी यो यो विकास गर्छौँ, यो यो भनेर।
नयाँ योजना बनाउँछन्,
हामी चाहिँ के गर्छौँ त, अब फोहोर गर्दै जान्छौँ, प्रकृतिले चलाउँदै जान्छौँ, दोहन गर्दै जान्छौँ र 50 वर्षपछि हामीले पानी खान पाउँदैनौँ भनेर चाहिँ
पाउँदैनौँ।
यस्तो कुरा चाहिँ हामीले होइन, यस्ता हामीले के त अनपोपुलर होइन, हामीलाई दुःख लाग्ने पीडा लाग्ने कुराहरू चाहिँ हामीले बाध्य भएर भोग्नु परेको होइन।
हजुर, अन्त बोक्नु पर्यो,
एकातिर ब्रेन ड्रेन भइरहेछ, अर्कोतिर भएका कल कारखाना पनि त्यत्तिकै बन्द भएका छन् होइन।
बन्द भएका छन्,
हाइड्रो पावर र कति हामीले 2-4 वर्ष अगाडि त हामीले लोड सेडिङ भयङ्कर ठुलो लोड सेडिङ भोग्नु पर्यो।
भोग्नु परेको थियो।
अब अहिले पछि आएर यो यसले कुनै माहौल राम्रो बनेको छ होइन, राम्रो माहौल बनेको छ, तर यसलाई बिगार्नलाई चाहिँ अब लाखौँ प्रयत्न भइरहेछ र यसलाई चाहिँ यो जनताहरूको, नेपाली जनताको तागत, बल र बुद्धिमत्तापूर्वकले गर्दाखेरि बचाउन सकिएको छैन।
बिगार्नलाई लाख प्रयत्न गरिरहेछन्, भइरहेको। त्यही हो।
अब यो नेचरलाई हामीले यसै गरी बग्न दिनको लागि हाम्रो भूमिका के हुन्छ? जनताको, सामान्य व्यक्तिहरूको भूमिका के होला?
मुख्य कुरो जनतामा सङ्गठन भएन। चोर चोरको सङ्गठन बन्यो, साधु साधुको बन्न सकेन। समस्या यहाँ छ।
होइन, सङ्गठनतिर नजाउँ, हामी सङ्गठनतिर नजाउँ।
होइन, चोर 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 सङ्गठित भए, तर साधुहरूले साधुहरूको सङ्गठन
अब त्यो सङ्गठित व्यक्तिलाई भएन। अब यो संसारभरि साधुहरूको कहीँ पनि सङ्गठन हुँदैन, किनभने उनीहरूलाई स्वार्थ छैन, होइन?
भए, स्वार्थ छैन,
किनभने मृत्यु पनि साधुहरूले सेज भन्छ, अङ्ग्रेजीमा सेज भन्छ।
सहज वरण गर्छन्, सहज वरण गर्छन्।
साधुहरूले विस्डमसँग के र बुद्धि भएपछि ज्ञानसँग के हुन्छ, ज्ञानीलाई चाहिँ मृत्युको देखि भय नै हुँदैन, किनभने उसलाई थाहा छ नि यो क्यारियर हो, आत्मा त हाम्रो क्यारियर हो, होइन?
हजुर, भय हुँदैन। हो, क्यारियर हो,
आत्मा यो शरीरमा आउने क्यारियर हो। जब मान्छेले सही कुरा गर्छ, सही गर्छ भने यो क्यारियर मृत्यु मरेर जान्छ, उसले आत्मा मात्रै लिएर जान्छ।
आत्मामा
तर जो दुष्ट प्रवृत्तिको मान्छे छ नि, त्यसले के गर्छ त, मर्न चाहँदै चाहँदैन, ऊ मर्न चाहँदै चाहँदैन, मरेर पनि अब मर्न चाहँदैन।
हो। त्यसले मरेर पनि दुःख दिइरहन्छ, मर्न चाहँदैन, मरेर पनि अरूलाई नै दुःख दिएर मर्छ।
यो चाहँदा चाहँदा के हुँदो रहेछ भने उसको बडीको दुष्चक्र सोलमा पनि एट्याचमेन्ट भएपछि मर्दाखेरि शरीरमा भएको गलत कुराहरू चाहिँ कुतत्वलाई पनि आत्मासँग लिएर जान्छ र अर्को जन्ममा पनि उसले के गर्छ त, दुष्ट नै भएर जन्मिन्छ।
दुष्ट नै भएर जान्छ।
नयाँ शरीर पाउँदा पनि दुष्टै भएर जन्मिन्छ।
उसको प्रवृत्ति दुष्टै हुन्छ। कुकुरको पुच्छर जति ढुङ्ग्रोमा हाले पनि बाङ्गोको बाङ्गै।
भनेपछि फेरि हो,
दुष्ट मान्छेको मति दुष्टै हुन्छ।
ज्ञानी र
जन्मदै ती घोच्ने जङ्गली काँडा पहिले नै तिखा कति भन्ने
भने दुष्ट र ज्ञानीको फरक यही हो त।
यही हो।
भनेपछि प्रकृतिलाई हामीले जिस्काइरहेको यो ज्ञान हो,
जिस्क्याइरहेको हो। एउटा भोटे कुकुरलाई मैले जिस्क्याएँ भने, बढी जिस्क्याएँ भने त्यसलाई झ्याम्मा मैले आफैले पालेको कुकुरले पनि मलाई टोक्छ।
एउटा रेड लाइन भन्छ नि, होइन?
हो हो, एउटा लिमिटमा बस्यो भने ठिक छ, लिमिट नाघ्यो भने तपाईँको पनि नाश हुन्छ, मेरो पनि नाश।
लिमिटमा
लिमिट नाघ्न भएन, लक्ष्मण पार गर्न भएन।
लक्ष्मण रेखा पार गर्नु भएन, होइन? अब हामीले यस्तो पवित्र हामीले यो
प्रकृतिसँग जति लिन्छौँ त्यति फिर्ता पनि दिनुपर्छ।
दिनुपर्छ हो,
दिएनौँ भने सन्तुलन बिग्रियो।
बिग्रियो।
सन्तुलन बिग्रियो भने तपाईँले आफ्नो खुट्टामा आफै बन्चरो हाने जस्तै हो।
हामीले फिर्ता दिने भनेको के हो? माया, संरक्षण।
होइन, फिर्ता दिने भनेको प्रकृतिले जडीबुटी लिन्छौँ, वनस्पति लिन्छौँ, पानी लिन्छौँ, प्रकृतिको सन्तुलन बनाउनु पर्यो। फिर्ता भयो माया सन्तुलन बनाउनु पर्यो।
हामीले माया गर्नु पर्यो, सन्तुलन गर्नु पर्यो। हो, हामीलाई चोट लाग्दाखेरि दुख्छ भने प्रकृतिलाई, यो नेचरलाई हेर्दाखेरि हामी कुल्चेर लाचेर काटेर हिँड्छौँ, उनलाई पनि दुख्छ।
दुख्छ उसलाई पनि एउटा वनस्पतिलाई त्यो चुन्नु, त्यसको पात त्यसलाई दुखेको अनुभव गर्छ।
लाइफ हो उनीहरूको पनि, बोल्दैनन्। हो,
डाक्टर जगदीश चन्द्र बोसले सबभन्दा पहिले भारतको वैज्ञानिक, उनले चाहिँ यो पत्ता लगाए।
हजुर हजुर, दुख्छ।
वनस्पतिलाई पनि दुख्छ, चोट लाग्छ, उनीहरू पनि आफूमा कुरा गर्छन्, चेतना आउँछ, तिनीहरूमा पनि चेतना छ।
हो, चेतना छ, होइन? चेतना। हामीले माया गरेको ठाउँमा उसले पनि हामीलाई माया गर्न सक्दैन।
हो, ऊ बोल्न सक्दैन त्यति हो, तर उसलाई पनि दुखिरहेको
हो, दुखिरहेको हुन्छ। ऊ आफ्नो भाषा छ, आफ्नै ल्याङ्ग्वेज छ, होइन?
उसको आफ्नो ज्ञान हो।
आफ्नो नेचरको आफ्नो सृष्टिको आफ्नो साइकल छ।
हो हो। अब जङ्गलमा रुखहरूको नसो नसो एक दोस्रोसँग जोडिया हुन्छ, सबैले एक दोस्रोसँग अन्तर्वार्ता गर्दा रहेछन्, वार्तालाप गर्दा रहेछन्।
हो हो, हजुर हजुर,
जसरी हामी अहिले वार्तालाप गरिरहेका छौँ त्यसरी रुख बिरुवाहरूको पनि त्यो जरोबाट कनेक्सन हुँदो रहेछ र उनीहरूले पनि कुरा गर्दा रहेछन्।
हो हो, हजुर,
त्यहाँदेखि यति सरल कुरो वैज्ञानिकहरूले पत्ता लगाए, तर कोही वैज्ञानिक एटम बम बनाउनुपट्टि लागे, कोही मान्छे मार्नपट्टि लागे, कसैले कोरोना भाइरस बनाए, होइन?
हो हो, कति लाग्यो।
यो गरेर मानव मात्रको लागि हानि गर्ने एउटा भस्मासुरलाई महादेवले वरदान दिएछन्। भस्मासुरले महादेवकै टाउकोमा हात हाल्न गए भनेपछि वरदान के दियो? तेरो टाउकोमा हात हाल्छु नि त भस्म हुन्छ, होइन? जसले टाउकोमा, म जसको टाउकोमा हात हाल्छु त्यो भस्म होस् तथास्तु भनेर त दिइहाल्यो। अनि यो पहिले तैमाथि परीक्षण गर्छु भनेर पहिला महादेवकै टाउकोमा हात हाल्न गयो, अनि भाग्नु पऱ्यो महादेवले। त्यस कारणले पहिले नै छुचो हुन्छ दुष्ट मानिसको मति, घोच्ने ती जङ्गली काँडा पहिले नै तिखा त थिए। त्यस कारणले यो दुष्ट मानिसको मती भएका यी भ्रष्टहरूले गर्दाखेरि आज यो संसारभरि यही समस्या छ। सबै बुद्धिजीवी ज्ञान पापी भए, पैसाको पछाडि दौडिए। पैसा आज इमान धर्म बेचिदिनु तपाईँसँग दुःख हुँदैन पैसाको, तर इमान्दार मान्छेको काँधको भारी अझै थपिन्छ। इमान्दार मान्छेले अझै कष्ट भोग्नुपर्छ। त्यस कारणले प्यार की राह दिखा दुनियाँ को, ना रहे नफरत की आँधी, तुम में ही कोई गौतम होगा, तुम में ही कोई होगा गांधी। मतलब प्रेमको बाटो नै सही बाटो हो। प्रेमको बाटो सबैलाई देखाउँ, सबै मिलिजुली बसौँ। इंसान से इंसान का हो भाइचारा, ये मानव धर्म हमारा। मानव धर्म सबभन्दा ठुलो धर्म नै मानव धर्म।
मानव
मानव धर्म भनेपछि वनस्पति जीव जन्तु सबै एक दोस्रोको अटाउने, यो एक दोस्रोसँग
यसलाई अटाउने अटाउने कोअर्डिनेट हुने, एक
कोअर्डिनेट गर्ने, दुइटैले फाइदा। अब पशु पक्षी पाल्यौँ, हामीलाई त्यसबाट दुध खान पाइयो होइन, दही खान पाइयो,
उसलाई पनि फाइदा छ, आफूलाई पनि फाइदा,
आफूलाई पनि
एउटा नेचरलाई पनि जोगियो, कोअपरेसन।
कोअपरेसन हुनु पर्यो सबैमा।
जस्तै हजुरले भने जस्तो अघि
हजुर
एलेक्जेन्डर क्लास्निकोभ सेनाका लडाकु थिए रसियन दोस्रो विश्वयुद्धमा।
हजुर, लडाकु हो,
उनको त्यो बेला उनले बन्दुक लामो लामो ब्यारेल भएका बन्दुक चलाए, अनि नजिक नजिक मार हान्नलाई साह्रै गाह्रो भयो। अनि जोगिनलाई लडाइँ आफूतिर छ, लडाइँ भने बेग्लै कुरा हो, मर्नुभन्दा आफू जोगिनु पऱ्यो नि त।
जोगिनु पर्यो,
भनेपछि त्यो हतियार काम लागेन। उनले के भने एलेक्जेन्डर क्लास्निकोभले AK-47 rifle आफैले बनाए। उनी वैज्ञानिक पनि थिएनन्, साइन्टिस्ट पनि थिएनन्, इन्जिनियर पनि थिएनन्, शुद्ध सेना। उनलाई के भयो त? पीडा भयो नि, दुःख भयो नि, हो जोगियो नि, बाँचे नि त, बल्ल बल्ल बाँचे।
दुःख
त्यसले धोका दियो नि, उनीसँग भएको राइफलले धोका दिएपछि उनले AK-47 बनाए। बनाइसकेपछि यति पपुलर भयो त्यो। अब कहाँ उनले आफ्नो सुरक्षाको लागि बनाएका थिए, तर यो कहाँ गयो त?
बनाएका थिए
मिडल इस्ट, अफ्रिका, अमेरिका, जुन जुन ठाउँमा रेबलहरू छन् होइन, विद्रोहीहरू, त्यो विद्रोहीको हात हातमा सजिलै कहिले पक्षले पठाउँछ, कहिले प्रतिपक्षले पठाउँछ होइन।
विद्रोही,
त्यसरी गर्दाखेरि यो के भयो त? मान्छे मार्ने हतियार भयो। र त्यस्तै गरेर हाम्रो प्रकृतिलाई हामीले चलाउँदाखेरि नि भोलि पोल्युसन भएपछि हामी के भयो त?
कोही पनि बाँच्दैन, कोही पनि बाँच्दैन।
कोही पनि बाँच्दैन।
यो संसारै मरुभूमि भइदियो।
प्रकृति भएपछि मरुभूमि होइन। संसारको सृष्टि एउटा साइकल छ नि, समुद्रबाट बाफ बनेर क्लाउड गयो माथि, त्यहाँबाट हिमालबाट आउँछ
साइकल ब्रेक हुन्छ। जसरी कोरोना भाइरस लाग्यो, लकडाउन गरियो नि।
हो।
आज लकडाउन नगरेको भए यो जीवन सिद्धिने थियो धरतीबाट।
अब यो पानीहरू होइन, यसरी हिमालमा हिउँ परेन भने त पानीको फ्लो पनि हुँदैन।
फ्लो हुँदैन,
नभएपछि के हुन्छ त? पानी कहाँ जाने भयो त? समुद्रको सतह बढ्ने भयो होइन।
बढ्ने ग्लोबल
जुन लेभलमा बस्ने छ नि अब इटालीहरू
यी सबै डुब्छ, डुब्ने भयो।
यी के हुने भयो त? डुब्ने भए होइन, यी डुब्ने भए समुद्रमा गएपछि एउटा त्यो भयो।
मालदिप्सहरू, अन्डमान निकोबार,
अब त्योभन्दा अर्को त महामारी त के हुने भयो? नेचरले त पोल्युसनलाई सफा गर्दै पनि लगाएको छ, यहाँ सफा गरेको छ। यहाँबाट 10 किलोमिटर हिँडेपछि यो आफै सफा भयो होइन। पानीको त्यस्तो खोलाको त्यस्तो चाहिँ क्षमता छ। कसैले पोल्युसन गरिदिए पनि आफै सफा हुने छँदा छँदै पनि गर्दा गर्दै पनि पोल्युसन हुँदैछ। अब त्यसमा हुनै नसक्ने गरेर, सफा हुनै नसक्ने गरेर, शुद्ध हुनै नसक्ने गरेर गरिदिइसकेपछि जम्मै ब्याक्टेरिया र केमिकल हालेपछि कसरी त्यहाँ भएका जीवजन्तुहरू पनि मर्ने भए, सब मर्ने भए।
केमिकलहरू हालिदिएपछि हुन्छ, सबै मर्ने भए, सन्तुलनै बिग्रियो नि।
अब त्यसो गरेर खेती उब्जनी केही पनि नहुने भयो, सिँचाइ नहुने भयो। भएपछि अब यो पवित्र नदी यहाँ अहिले देखिया छ नि, काठमाडौँमा पानी हाहाकार छ। अब यहाँ हेर त, यसरी हेर्नुहोस् त गुरु, यसरी चाहिँ millions of litre per second, millions of litre per second यसरी पानी फ्लो भइरहेछ होइन, यसरी फ्लो भइरहेछ।
खोलो बग्यो litre पानी बग्यो, फ्लो भयो,
यो त राम्रो राम्रो कुरा हो नि त होइन।
राम्रो।
यसरी बग्न पाउनु होइन नेचरको पनि एउटा अधिकार हो।
हो
हाम्रै सुरक्षा हो।
प्रकृतिसँग त्यति नै लिनु जति ऊ दिन सक्छ। प्रेम भन्नु नै प्रकृति र पुरुषको प्रेम भने जस्तो हो। वेदले त्यही भन्छ, प्रकृति र पुरुष। प्रकृति भनेको यो पुरा युनिभर्स, पुरुष भनेको आकाश, प्रकृति भनेको धरती, पुरुष भनेको आकाश भने जस्तै मोटामोटी अर्थमा यही बुझौँ। प्रकृति र पुरुष भएन भने सृष्टि पनि हुँदैन। त्यहाँले सृष्टिको क्रमलाई जारी राख्न प्रकृति र पुरुष, वेदले यही।
अब हेर्ने हो भने हाम्रो उमेर म्याक्सिमम् 110, 100, 110, 20 होला,
मेडिकल एज 120 हो, त्यति कोही बाँच्छ, कोही कोही बाँच्छ।
20 हो। कोही कोही बाँच्ला एक्सेप्सनल कुनै उसमा, तर this type of water होइन, we must preserve our nature, then it will save us, it will save us as well होइन। If we save nature, then we can save millions of people, not only one people. भनेपछि हामी 100, 120 वर्ष बाँच्छौँ, प्रकृति त अरबौँ वर्ष बाँच्छ भने सानो हाम्रो उमेर लिएर हाम्रो लाइफ त सानो छोटो छ नि त प्रकृतिभन्दा त। हो, यस्तो छोटो हाम्रो चोला लिएर आउँछ, चोला भन्छ, चोला एउटा चोला भनौँ न, हाम्रो एज फ्याक्टर। हामी सानो उमेरमा यो सानो चाहिँ चोला लिएर यो प्रकृतिलाई किन चाहिँ नाश गरिदिने?
ल
हाम्रो पुस्तालाई नि हामीले दिनु पऱ्यो नि, ह्यान्डओभर गरेर जानु पऱ्यो नि।
अब हेर्नु, मुख्य कुरो एउटा बनाउने शक्ति छ, अर्को बिगार्ने शक्ति छ, होइन?
हो।
एक हातले बिगार्ने शक्तिलाई रोक्नु पर्यो, एक हातले बनाउनु पर्यो। अब समस्या यहाँ बुद्धिजीवीहरूको अगाडि के आयो भन्दाखेरि अब चारवटा हातमध्ये तिनवटा हात त बेकार भयो, एक हात त इन्गेज भयो उता रोक्नमा, एक हातले बनाउनु पर्यो। दुश्मनले दुइटै हातले मतलब बिगार्नपट्टि लाग्छ। दुश्मन भनेको साझा दुश्मन भनेको अशिक्षा, बेरोजगारी र गरिबी, होइन? अब यो दुइटैलाई एक दोस्रोको सहयोगी बनाउनु तेस्रो आयाम खडा गरिदिने। तेस्रो आयाम खडा गरिदिने भनेपछि के भयो? लक्ष्मी, दुर्गा, सरस्वती, यो तिनवटा उभे। त्यस्तै हामीभित्र पनि हिलियम 3 को क्वान्टम आज्ञा चक्रबाट छु, त्यही हो। लक्ष्मी, दुर्गा, सरस्वती पनि हामीमै छन्, महादेव पार्वती पनि हामीभित्रै छन्, ब्रह्मा विष्णु महेश पनि हामीभित्रै छन्। त्यहाँले क्वान्टम भनेको विद्युत कण, सूक्ष्म विद्युत कण सिरिजमा गएकोलाई चाहिँ हिलियम 3 को क्वान्टमलाई चाहिँ त्यो आज्ञा चक्रबाट जान्छ यहाँबाट महादेवको त्यसो
अब अहिले छ नि, हो, अब हजुरले भने जस्तो अहिले भन्नुभयो नि, यो यहीलाई अहिले यो होडबाजी चलेको छ नि संसारमा। पहिलो दोस्रो विश्वयुद्ध भयो, त्यसपछि शीत कोल्ड वार थियो।
कोल्ड वार
अब होडबाजी के थियो त? संसारमा ठुलो को, कसले हाँक्ने हो संसार, कसले डोमिनेट गर्ने, कसको डोमिनेसन हुने, होइन?
ठुलो हो
अब हेजिमोनी भन्ने थियो नि, अहिले पनि त्यही छ, होइन?
यो। अहिले पनि त्यही छ।
अब न्युक्लियर टेक्नोलोजी को छ?
अहिले अन्त नजाउँ
न्युक्लियर रेस भइरहेछ, आर्म्स रेस भइरहेछ, होइन? विभिन्न हतियार बनाए, तर लास्टमा गएर न्युक्लियर आर्म्स, त्योभन्दा ठुलो केही छैन। अब भोलि त्यतातिर नलाग्नु, होइन?
नल
अब यो पानी भएन भने पानीको
जीवनै सिद्धिन्छ। हावा भएन भने जीवन सिद्धियो।
संरक्षण, यो पानी कोसँग बढी हुन्छ, होल्ड कसले गर्छ पानीको हो।
त्यसैको लागि वर्ल्ड वार हुनसक्छ।
त्यसैको लागि चाहिँ अब के हुन्छ, होडबाजी पानीको लागि, होइन?
वर्ल्ड वार पानीको
पानीको लागि नै कसले पानीको डोमिनेट कसले गर्ने, कसले पानी अस्तित्वमा राख्ने, बढी चाहिँ पानी रिजर्भ कसले राख्ने।
पानी रिजर्भ राख्नु
जस्तो तेलको छ मिडल इस्टमा, होइन? शक्ति राष्ट्रले के गरेको छ, अरूको देशमा पनि तेल कुवा खन्छ, त्यसैको देशमा राख्छ पेट्रोल जम्मा गरेर, क्रुड ओइलहरू रिफाइन गरेर त्यहीँ राख्छ। आफ्नो देशमा लाँदा पनि लाँदैन, पड्क्यो भने पनि त्यहीँ पड्क्यो, बल्यो भने पनि त्यही भयो, आफ्नो जनता त मरेन।
लानु मरे
अब यसै गरी पानीको घोडबाजी नचल्ला भन्न सकिएला त?
चल्न सक्छ। पानीको लागि अब चौथो विश्वयुद्ध पनि हुनु भेट्छ छैन, तेस्रो विश्वयुद्ध त भइरहेछ।
हुन सक्छ। तेस्रो विश्व भइरहेछ। अब पानीको लागि किन भन्दा इडेबल होइन, ड्रिङ्किङ वाटर समुद्रको त पानीले खानु भएन, नुनै नुन हुन्छ, त्यसलाई प्युरिफाई गर्नलाई धेरै पैसा लाग्छ
भएन। अब भन्नु न, अब हावा पनि प्रदूषित भइरहेछ।
भइरहेछ
अब अक्सिजन, प्योर अक्सिजन र नाइट्रोजनको मिलाएर त्यो इन्हेलर लिएर मान्छे बाँच्ने स्थिति आइसक्यो पल्युसनले गर्दा।
लिएर बाँच्नु पर्छ पल्युसनले गर्दा।
अनि हावा पल्युटेड भयो, पानी पल्युटेड भयो, मान्छेको रगत पल्युटेड भयो,
हामी कहाँ पनि भएको छ नि कति त्यो डढेलो लाग्दा होइन, अमेरिका युरोपतिर पनि जम्मै धुलो पिरो, आँखै पिरो हुने त्यो बेला हामी कहाँ पनि आएको थियो नि डढेलो लाग्दाखेरि यसो आँखा पिरो हुने, घरभित्र बस्नुपर्ने, बाहिर जानै नमिल्ने होइन, त्यस्तो भएको छ।
पिरो हुने।
यो पानीलाई हामीले जोगाउनको लागि अन्तिममा यो पानीलाई सबैले माया गरिदिएर नेचर जोगाइदिँदाखेरि, नेचरलाई माया गर्दाखेरि
नेचर, प्रकृति र पुरुष यो दुईटा मर्दैनन्, लड्न पनि छोड्दैनन्, हार्दा पनि हार्दैनन्, थाक्दा पनि थाक्दैनन्, झुक्दा पनि झुक्दैनन्। अब यो दुइटैलाई सन्तुलन बनाउने को हुनु पर्यो? लिडर महादेव जस्तो हुनु पर्यो। प्रकृतिमा अमृत पनि छ, समुद्र मन्थन गर्दा अमृत पनि निस्किन्छ, विष पनि निस्किन्छ। अर्थात् हामीभित्रै महादेव र पार्वती लडिरहेछ है। हामीभित्र अवगुण जति विष हो, हलाहल विष, गुण जति अमृत है, अवगुण जति हलाहल विष
हो हो, हाम्रो पानी शरीरमा भएको विषलाई पनि पानीले निकालिदिन्छ नि होइन, यस्तो क्षमता छ, पानी चाहियो, पानी
निकालिदिन्छ। पानी चाहियो, जीवन भनेकै पानी हो। पानी भएन भने हाम्रो विष निस्किन पाउँदैन बाहिर।
हो सब पाएन।
त्यहाँदेखि भित्री सफाइ, बाहिरी सफाइ, आत्मा सफाइ, वातावरण सफाइ, सबै सफाइ हुनुपर्छ। त्यति मात्रै होइन, हाम्रो आहार व्यवहार विचारमा पनि परिवर्तन आउनुपर्छ। हामीले जनावरको मासु खान थाल्यौँ भने हाम्रो दिमागमा पनि ब्लडमा पनि पोइजनस ऊहरू आउँछ। आज हरेक उसमा हामी आफ्नो खुट्टामा आफै बन्छ र हान्न गइरहेको
हामीले अब के छ त, अरूलाई क्षणिक फाइदाको लागि हामीले विभिन्न तरिका अपनाउँछौँ, नयाँ टेक्नोलोजी युज गर्छौँ, पेस्टिसाइड युज गर्छौँ, केमिकल युज गर्छौँ, यो पानीमा मिसाउँछौँ।
है।
भनेपछि ल आज यति नै गरौँ,
नमस्कार।
हामी पानी जोगाउँ है, पानी, हामी पानी जोगाउँ, उता फर्केर हुन्छ, पानी जोगाउँ आज, पानीलाई सफा गरौँ, पानी खान योग्य बनाउँ र यो प्रकृतिको नेचरमा एउटा साइकल छ नि, यो साइकललाई ब्रेक नगरौँ र सधैँ हाम्रो आयु छोटो भयो भने यो प्रकृतिको आयु चाहिँ लामो छ होइन, प्रकृतिको आयु लामो छ।
पानी हस्। साइकल साइकल लामो लामो
हाम्रा सन्ततिहरूलाई यसै गरी हामीले योभन्दा राम्रो गरेर ह्यान्डओभर गरेर जान सकौँ।
राम्रो।
नमस्कार,
नमस्कार।
धन्यवाद।
आज राम्रै होला। अब कस्तो आयो?
राम्रै आयो।